जसका कारणले यो मिडिया धादिङमा राम्रोसँग चलिरहेछ, भइरहेछ। र म हरेक साथीभाइलाई के भन्न चाहन्छु भने, तपाईँ जुन कुरामा लाग्नुहुन्छ, जे विषयमा लाग्नुहुन्छ, तिनवटा कुरा सधैँभरि ध्यान दिनुहोस्। एउटा निडर, इमान्दार र निरन्तर। निडर हुनुहोस्। पहिलो नम्बरमा कहिले पनि कसैसँग आज म बिहान जुरुक्क उठेर म आज कसैसँग डराउँदिनँ भनेर हिँड्नुहोस्। कसैसँग डराउनु पर्दैन। मनबाट डर निकालेर फ्याँकिदिनुहोस्। दुनियाँमा कसै कुनै पनि तागतले तपाईँलाई हराउन सक्दैन। त्यस कारणले निडर अनि निरन्तर तपाईँ जेमा लाग्नु भएको छ लगातार लागिरहनुहोस्। र त्यसपछि निरन्तर लगातार जेमा लाग्नु भएको छ, बिजनेसमा लाग्नु भएको छ, मिडियामा लाग्नु भएको छ, सञ्चारमा लाग्नु बाहिर सूचना सञ्चारमा लाग्नु भएको छ, र त्यसपछि अरू चिजमा लाग्नु भएको छ भने पनि, राजनीतिमा लाग्नु भएको छ भने पनि, म यति वर्ष भयो राजनीतिमा लागेको होइन, मेरो जिन्दगी राजनीति हो। त्यस कारणले म जुन दिनबाट यो राजनीतिमा लागेँ, 23 सालको भदौ महिनाबाट राजनीतिमा लागेको छु, त्यो पनि काङ्ग्रेसको राजनीतिमा लागेको छु। यो काङ्ग्रेसको राजनीतिमा लागेँ भन्ने पनि मलाई थाहा थिएन, तर म लाग्दा लाग्दा लागेको छु। र त्यस कारणले त्यो ठाउँ म निरन्तर छोड्दै नछोडिकन जिन्दगीभरि बसिरहने प्रण गरेँ। चाहे त्यो कुनै पद आओस् या नआओस्, केही होस् या नहोस्, समयमा कुनै चिज आयो त्यसलाई ग्रहण गर्ने, आएन ग्रहण नगर्ने, तर राजनीति चाहिँ गरिरहने। जतिसम्म यो हात गोडा पहुँच जति चल्छ, आफ्नो बर्कतले भ्याएसम्म भन्छन् नि, हो त्यस किसिमसँग लागिरहने, गरिरहने। र त्यस कारणले इमान्दार, तपाईँको अर्को भनेको इमान्दार। इमान्दार भनेको के भने हरेक ठाउँमा लाग्दाखेरि तपाईँ इमान्दार भएर लाग्नुहोस्। अलिकता मनमा 100% इमान्दार, इमान्दार पनि पर्सेन्टेज हुन्छ, कति इमान्दार, 100% इमान्दार हुन्छु भनेर लाग्नुहोस्। यो तिनवटा कुराले तपाईँलाई मन्जिलमा पुर्याउँछ। त्यस कारण यो तिनवटा चिज हरेक व्यक्ति, हरेक समाजले, हरेक काममा लाग्नुभएको मान्छेहरूले यो यसमा लाग्नुहोला। र म पनि साथी हो, म 35, 36, 37 त्यो कठिन बेलामा म पनि पत्रकार थिएँ। मैले न्यू विश्वदूत भन्ने पत्रिका चलाएको थिएँ, त्यसको सम्पादक म थिएँ र ओनरसिप अर्कै साथीहरूको थियो, म चाहिँ सम्पादक भएर चलाएको थिएँ। त्यो राम्रो चलेको थियो। त्यो बेलामा त्यो निर्दल बहुदलको जमानामा आन्दोलनको बेलाबाट सुरु गरेको मैले 35को बेलादेखि 36, 37सम्म चलाएँ। त्यसपछि त्यो त्यस्तै प्रकृतिले बीपी कोइराला, बीपी आफैले माग्नुभयो त्यो पत्रिका, मागेपछि उहाँका टिमले त्यो पत्रिका चलाउन लाग्नुभयो। त्यो न्यू विश्वदूत भन्ने पत्रिका 3-4 जना साथीभाइहरूले चलाउन लाग्नुभयो। त्यसपछि मैले छोड्नु पर्यो र त्यसपछि मलाई पनि पत्रकारिताभन्दा अरू नै राजनीति नै बढ्ता प्यारो लाग्नु लाग्यो, त्यो राजनीतिमै लागेँ। मैले दुईवटा संसार छोडेँ। यो राजनीति त मेरो मूल, कहिले मेरो जिन्दगीमा कहिले पनि यताउति हुने कुरा छैन। म राजनीति भनेको सामाजिक मनोभावना लिएर म काम गर्न लागेको मान्छे। मेरो 21 वर्षको उमेरमा मैले धादिङमा रेडक्रस शाखा गठन गरेको। त्यो बेलाको कठिन परिस्थितिमा त्यति बेला 20-21 वर्ष उमेरको मान्छेलाई 25 रुपियाँ चन्दा हालेर कसले सदस्यता लिने, 18 रुपियाँ के अरे सदस्यता, 7 रुपियाँ दरखास्त फारम। त्यसरी चाहिँ त्यो भएपछि 60 जना मान्छे बनाउनु पर्यो। अनि त्यो बेलामा को मान्छे जम्मा पारेर गाउँको 25 रुपियाँले दसैँ मान्छ मान्छे होइन, सानोतिनो छोरा व्रत पनि गर्न सक्छ, 25 रुपियाँ हालिहाली कसले रेड क्रसको सदस्यता बन्ने। तैपनि मैले यस्तो टेक्निक बनाएँ, एउटा मान्छेले मलाई के अरे 30 जनाको सदस्य बनाउने मान्छे मैले फेला पारेँ। हाम्रै ललाङकै मान्छे हो उनी। टेक्निक त्यति बेला पनि मैले टेक्निक गरेर 30 जना मान्छे कन्भिन्स गरेँ, प्रभावित बनाएँ र 30 जना मान्छे सदस्य बनाएर त्यहाँबाट बाँकीहरू 30 जना जम्मा पारेर साथीभाइ सबै समाजलाई भनेर वार गुहार गरेर 60 जना मान्छेलाई सदस्य बनाएर मैले रेड क्रस शाखा गठन गरेर त्यसको शाखाको अध्यक्ष सबै साथीभाइले मलाई नै बनाउनु भयो र त्यो बेलाको सिडिओले पनि मलाई सहयोग गर्नुभयो। र पहिले उहाँलाई थाहा रहेछ म त्यति बेला नेवी सङ्घको अध्यक्ष काङ्ग्रेसको राजनीतिमा लागेको छु भन्ने कुरा उहाँलाई त्यति ज्ञान रहन्छ। तर पछि जब चाहिँ यो मान्छे काङ्ग्रेस रहेछ भनेपछि पञ्चायतका मा लागेका मान्छेहरूले रेड क्रसमा लागेको कुरा सहन सकेन। मैले ठाउँ ठाउँमा सेवा गर्न लागेँ, ठाउँ ठाउँमा गएर कहीँ घर जलिया छ त्यहाँ लगेर उपचार के अरे सहयोग गरिदिने, उपचार गरिदिने, कपडा लत्ता कपडाहरू सबै यताउति दिन थाल्ने, केन्द्रीय रेड क्रस शाखाबाट चाहिँ सामानहरू लिएर आउने, बेसरी सामान लिएर आएर त्यहाँ धादिङमा माथि राखेका थिएँ। र त्यस किसिमसँग गर्न लागेपछि उनीहरूलाई सही भएन र मलाई सिडिओलाई भन्न लगाएर सिडिओले मलाई दबाउ डालेर तपाईँ दुईपट्टिमा कतापट्टि लाग्नुहुन्छ त्यतापट्टि लाग्नुहोस्, एकपट्टि लाग्नुपर्छ, तपाईँ यो लाग्न छोड्नु हुँदैन, यसरी लाग्न पाउनुहुन्न भनेपछि मैले अनि त्यहाँबाट तपाईँले गरे त हो, यत्रो प्रयास गर्नुभयो, यत्रो गर्नु, तर यो राजाको शासन हो, राजाको शासनमा राजाको इच्छा बमोजिम गर्नुपर्छ। तपाईँहरू त अब बीपी कोइरालालाई राजा बनाउने अभियानमा हुनुहुन्छ, यस्तो किसिमको कुरा गरेर मलाई दिक्क दिनदिनै दिक्क बनाउन थालेपछि मैले ल भइगयो भनेर ताल्चा साँचो उनलाई सुम्पिएर मैले रेड क्रस छोडेँ। र अर्को कार्यकाल पनि मेरो पुरा भइसकेको थिएन। र त्यस किसिमसँग मैले त्यो सामाजिक भावना, मेरो सामाजिक भावना जिन्दगीमा सधैँभरि लागिरहे। यो पद भनेको त यो त मेरो अस्थायी हो, केही दिनको मेहमान हो, मैले कर्तव्य पालन गर्नुपर्छ। यो पदमा बसेपछि नेपाल सरकारको भावना, नेपालको संविधान र यो बागमती प्रदेशको चाहिँ यो बागमती प्रदेशमा अहिले धेरै कामहरू भइरहेका छैन र यसलाई अगाडि बढाएर एकदम सशक्त बागमती प्रदेशमा जो मानिसहरूमा अहिले असन्तुष्टि छ, समाजमा असन्तुष्टि छ, असन्तुष्टि भने चाहिँ के हो भन्नु होला भने तपाईँहरूले के बुझ्नु सक्नु होला भने यो प्रजातन्त्रमा असन्तुष्टि भन्छ। प्रजातन्त्र गएपछि असन्तुष्टि भेटाइदिनु है। प्रजातन्त्र गएपछि, प्रजातन्त्र गयो र कसैले यहाँ कुनै प्रकारले प्रजातन्त्र लोकतन्त्र मासिदियो भन्ने कुनै तागत आएर त्यस्तो सम्भावना त छैन, तर भए तापनि कसैले मासिदियो भने त्यसपछि फेरि असन्तुष्टिका कुराहरू आउन पाउँदैन। तपाईँहरू यसरी मिडियाहरू जुन सक्रिय रूपले हरेक कुराहरू चाहिँ उजागर गर्नुहुन्छ, अगाडि लिएर आउनुहुन्छ, समाजको चाहिँ चौथो अङ्ग अत्यन्तै राम्रो उसमा मिडियामा लागेको मान्छेहरू भनेको अत्यन्तै हाम्रो समाजमा यो हरेक कुराहरू सुसूचित गर्ने एउटा माध्यम हो मिडिया। यो नभइकन तपाईँलाई म एउटा कथा भनिदिन्छु, एउटा भएको कुराहरू भनिदिन्छु। 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। म त्यो भावनाले अत्यन्त प्रेरित भएर लागेको मान्छे। उहाँले के भन्नुभयो भने, उहाँले समीक्षा भन्ने पत्रिका त्यो बेलाको, उहाँ त काङ्ग्रेसको सभापति प्रधानमन्त्री, अनि के अरे दोतिहाई पनि बहुमत, धेरै बहुमत ल्याएर चुनाव जितेर उहाँ सरकारको प्रधानमन्त्री भएको व्यक्ति, र उहाँले चाहिँ उसलाई समीक्षा भन्ने पत्रिकाको मदनमणि दीक्षित, उहाँको उसमा पनि छ, लेखेको छ, उहाँले आफ्नो आत्मजीवनी कथामा लेख्नु भएको छ। त्यो मदनमणि दीक्षितको आफ्नो किताब छ, त्यो हेरेर पढ्नु होला। उहाँलाई बोलाउनु भएछ समीक्षा भन्ने पत्रिकाको सम्पादकलाई बोलाएर, उहाँ अत्यन्त कडा कम्युनिस्ट त्यो बेलामा, उहाँ त्यो बेलामा चाहिँ रुसको धार र अमेरिकाको धार अलग अलग धार थियो, दुई धारमध्येको रुसको धारको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँ मदनमणि दीक्षितले। त्यो बेला अरू कम्युनिस्टहरू त्यति देखा पर्नु भएको थिएन र त्यति बेला मदनमणि दीक्षितलाई बोलाएर, ल मैले तपाईँ भनेको मेरो ऐना हो, ऐनाले मलाई जे देख्नुहुन्छ त्यो कुरा लेख्न लागि म तपाईँको यो समीक्षा पत्रिका बाँचोस्, बाँच्नको लागि म महिनाको 600 रुपियाँ, 16 सालको 600 रुपियाँ उहाँले निर्णय गरेर उहाँलाई हर महिना 600 रुपियाँ दिने गर्नुभएको थियो। त्यो कुरा लेखेको छ मदनमणि दीक्षितले, अन्तर्वार्तामा लेख्नु भएको छ। र त्यस कारणले 600 रुपियाँ दिने गरेर अनि उहाँलाई चाहिँ त्यसरी बचाएर राख्दाखेरि उहाँले निर्धक्क फेरि मलाई यो पैसा ल्याएको छ, ऊ गरेको छ, मेरो तपाईँको बिचको यो सम्बन्ध छ भनेर कहीँ नभन्नुहोस्, कहीँ पनि अगाडि उजागर नगर्नुहोस्, तपाईँ जस्तो छ त्यस्तै भएर गर्नुहोस् भनेर उहाँले भनेपछि उहाँ स्वतन्त्र भएर जस्तो कम्युनिस्ट हुनुहुन्थ्यो, जस्तो मदनमणि दीक्षित हुनुहुन्थ्यो, त्यस्तै प्रकारले समीक्षा पत्रिका चलाएर उहाँ ऐना भएर बीपी कोइरालाको फोटो देखाएर छर्लङ्ग यस्तो हुन्छ फोटो देखाएर उहाँले चाहिँ त्यसरी चलाउनु भयो, सूचना प्रवाह गर्नुभयो र पत्रिका चलाएर बस्नुभयो। त्यसरी उहाँले सहयोग पनि पाउनु भएको थियो। त्यो कुरो त्यो मलाई पनि अहिले पनि मलाई धेरै त्यसले प्रभावित बनाएको छ। त्यो राजनीति भनेको तपाईँको प्रतिशोधको राजनीति हुँदैन।
प्रजातन्त्रमा प्रतिशोधको राजनीति हुँदैन। प्रजातन्त्रमा आज नै सम्झौता गर्न सक्ने क्षमता राख्नुपर्छ। हाम्रै कारणले, हामीहरूकै कारणले जस्तो यो देशमा कति द्वन्द्व थियो, माओवादी द्वन्द्व थियो नि त, हामीले त्यसलाई समाधान गरेर त्यो आगाको कोइलालाई हामीले चाहिँ सम्हालेर के अरे ल्याएर अहिले राष्ट्रिय धारामा समावेश गरेर राखेका छौँ। अहिले त्यो समस्या हामीसँग छैन र हामी चाहिँ मात्र के भने जनताको यो असन्तुष्टि कसरी सम्बोधन गर्ने, कसरी चाहिँ अगाडि बढाउने। अब केन्द्रीय सरकार भनेको पोलिसी बनाउने हो, यो प्रदेश सरकार भनेको काम गर्ने मन्त्रालय हो, यो काम गर्ने प्रदेश हो। र त्यसपछि स्थानीय निकाय भनेको चाहिँ यो चाहिँ डेलिभरी दिनुपर्छ, जनतालाई प्रत्यक्ष डेलिभरी दिने ठाउँ हो। यो तिनै कुराको कमसेकम चाहिँ हामीले प्रशिक्षण दिनुपर्ने हुन्छ। साथीभाइको प्रशिक्षण त्यस्तो भएको छैन, मैले देख्दाखेरि त्यस्तो प्रकारको प्रशिक्षित साथीहरू हुनुहुन्न। र त्यसबाट तपाईँहरूले यी विषयमा अत्यन्त ध्यान दिनुहोला र तपाईँहरूले यिनै कुराहरू राख्नुहोला। पछि तपाईँहरूको समय मिलेको बेलामा अहिले साथीभाइ साथी एकजना आइसक्नुभयो मलाई यहाँ पढाउनलाई, र राजारामजी, नवराजजी, कोर्सनाथजी, म प्रत्यक्ष उहाँहरूसँग अत्यन्त प्रभावित छु। यहाँ सक्रिय भएर लागिरहनु भएको छ। मलाई अत्यन्त मेरो उमेरको दृष्टिकोणले मलाई बुवाको बदला यो कुनै मन्त्री सन्त्री मन्त्री कुरा होइन, अरू कुराले भन्नुहोला, मेरो तर्फबाट हुने सहयोग म 100% सहयोग गर्छु र त्यो वचनबद्धता व्यक्त गर्दै म तपाईँहरूसँग अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।